नमस्ते, आजको हाम्रो यो बसाइमा सबैलाई स्वागत छ। आज हामी नेपाली अक्षरमालाको यो रमाइलो संसारमा सँगै डुबुल्की मार्दैछौँ। यो यात्रा एकदमै रमाइलो र सजिलो हुनेछ, त्यसैले आउनुहोस् सुरु गरिहालौँ है।
ल, भन्नुहोस् त, नेपाली भाषा सिक्न तयार हुनुहुन्छ? थाहा छ, कुनै पनि नयाँ भाषा सिक्नु भनेको एउटा नयाँ संसारकै ढोका खोल्नु जस्तै हो। र आज हामी त्यही संसारको पहिलो ढोका खोल्न जाँदैछौँ।
नेपाली वर्णमालामा नि अक्षरहरूका दुईवटा मुख्य परिवार हुन्छन्। एउटा हो स्वर र अर्को हो व्यञ्जन। सोच्नुहोस् न, यिनीहरू भनेका भाषाका बिल्डिङ ब्लक्स जस्तै हुन्। यिनै मिलेर शब्द बन्छन् अनि वाक्य।
ल, अब पहिलो परिवार स्वरबाटै सुरु गरौँ है त। नेपाली भाषामा जम्मा 12वटा स्वर वर्णहरू छन्। यिनीहरूको आफ्नै आवाज हुन्छ र यिनीहरूले अरू अक्षरलाई पनि आवाज दिन मद्दत गर्छन्।
अब म एक एक गरी यी स्वरहरू भन्छु, तपाईहरू पनि मसँगै दोहोर्याउने कोसिस गर्नुहोस् है त। ल, सुरु गरौँ। अ, आ, इ, ई, उ, ऊ, ऋ, ए, ऐ, ओ, औ र अन्त्यमा अम, अह। स्याबास, कति राम्रो!
अब यी स्वरहरू शब्दमा प्रयोग हुँदा कस्तो सुनिन्छ होला? ल हेरौँ है। अबाट अन्न, आबाट आमा, ईबाट इन्द्र र ईबाट ईश्वर। सुन्नुभयो त, हरेकको ध्वनि कति फरक छ।
अब अर्को समूह हेरौँ, फेरि सँगै भन्ने प्रयास गरौँ है त। उबाट उदाउँदो घाम, ऊबाट उन, ऋबाट रेशी र एबाट एक। एकदम राम्रोसँग भन्दै हुनुहुन्छ।
र अब स्वरहरूको यो अन्तिम समूह, ऐबाट ऐना, ओबाट ओखल, औबाट औषधि र अमबाट अङ्गुर। उत्कृष्ट! ल, यसरी हामीले 12वटै स्वर वर्णहरूको परिचय पूरा गर्यौं।
ल, स्वर वर्ण त हामीले सिकिहाल्यौं। अब पालो हो दोस्रो परिवारको, अर्थात् व्यञ्जन वर्णको। नेपाली भाषामा जम्मा 36वटा व्यञ्जन वर्णहरू छन्। व्यञ्जनहरूलाई उच्चारण गर्ने ठाउँको आधारमा विभिन्न समूहमा राखिएको हुन्छ, जसले गर्दा सिक्न सजिलो होस्। ल, पहिलो दुई समूह सुनौ है। क, ख, ग, घ, ङ र त्यसपछि च, छ, ज, झ, ञ।
अब तेस्रो र चौथो समूहको पालो। ध्यान दिएर सुनौ र फेरि सँगै दोहोर्याउने प्रयास गरौँ है।
ठ, थ, ड, ढ, ण अनि त, थ, द, ध, न।
र अब अन्तिम समूहहरू प, फ, ब, भ, म, त्यसपछि य, र, ल, व अनि श, श, स, ह र अन्तिममा यी विशेष अक्षरहरू क्ष, त्र, ज्ञ। वाउ, हामीले सबै 36 व्यञ्जनहरू पनि सिक्यौं।
त्यसो भए व्यञ्जनहरू शब्दमा कस्ता सुनिन्छन् त? केही उदाहरणहरू हेरिहालौं। कबाट कमल, गबाट गाई, पबाट पानी र मबाट माछा। हो, यसरी नै अक्षरहरू मिलेर शब्द बन्छन्।
अब आउँछ सबैभन्दा रमाइलो र जादुमय भाग। त्यो हो मात्राको जादु। मात्रा भनेको के हो र यसले कसरी स्वर र व्यञ्जनलाई जोडेर नयाँ आवाज बनाउँछ, अब हामी त्यो सिक्नेछौँ। यो साँच्चै जादु जस्तै छ।
त्यसो भए मात्रा भनेको के हो त? एकदमै सजिलो छ। जब कुनै स्वर व्यञ्जनसँग जोडिन्छ नि, स्वर पुरै नलेखिकन त्यसको एउटा चिन्ह मात्रै प्रयोग गरिन्छ। हो, त्यही चिन्हलाई नै मात्रा भनिन्छ। शब्द बनाउनका लागि यो एकदमै एकदमै महत्त्वपूर्ण छ।
यो उदाहरण हेरौँ त, एकदमै प्रष्ट हुन्छ। यहाँ हेर्नुहोस् है, जब व्यञ्जन कमा स्वर आ जोडिन्छ, यो का बन्छ, जस्तै काम भन्ने शब्दमा। देख्नुभयो, क र आ मिलेर का भयो।
ल, अर्को हेरौँ है त। जब कमा ई स्वर जोडिन्छ, यसले की को आवाज बनाउँछ। जस्तै हामी किताब भन्छौँ नि, हो, त्यसको सुरमा आउने की। देख्नुभयो? त्यस्तै गरी कमा उ स्वरको मात्रा लाग्दा कु बन्छ, जस्तै खुखुरा भन्दाखेरि आउने पहिलो अक्षर कु। यो प्रक्रिया कति सजिलो रहेछ, हैन त?
र हाम्रो अन्तिम उदाहरण हेरौँ, जब कमा ओ स्वरको मात्रा जोडिन्छ तब यो को बन्छ, जस्तै कोठा शब्दमा। हो, यसरी नै सबै व्यञ्जनमा स्वरका मात्राहरू लागेर नयाँ नयाँ आवाज बन्छन्।
ल, अब अभ्यास गर्ने पालो। सबैजना मसँगै भन्नुहोस् है। तयार? ल, सुरु गरौँ। का, कि, की, कु, कू, के, कै, को, कौ। वाह, धेरै राम्रो।
अहिलेसम्म सिकेको कुरालाई अझै पक्का बनाउन अब एउटा रमाइलो खेल खेल्ने हो त। यसले हामीलाई अक्षर र शब्दहरू अझ राम्रोसँग बुझ्न मद्दत गर्नेछ।
ल, खेल सुरु गरौँ है त। म एउटा अक्षर भन्छु, तपाईहरूले त्यो अक्षरबाट सुरु हुने एउटा शब्द सोच्नुपर्छ। कस्तो लाग्यो? रमाइलो होला जस्तो छ है?
ल, पहिलो अक्षर छ ग। गबाट के होला त? सोच्नुस् त, सोच्नुस्। हो, गोठ। गाई पनि भन्न मिल्छ। कति राम्रो। अब पालो मको। मबाट के होला? मान्छे। वा, माछा पनि हुन्छ। कति धेरै शब्द बनाउन सकिँदो रहेछ है। यो प्रयास एकदमै राम्रो हो। त्यसो भए आजको हाम्रो यो बसाइबाट हामीले नेपाली अक्षरमालाका आधारभूत कुराहरू सिक्यौं। अब तपाईहरूको पालो। आज सिकेको कुनै एउटा अक्षर समात्नुहोस् र त्यसबाट एउटा शब्द बनाउने कोसिस गर्नुहोस्। तपाईले बनाउने पहिलो नेपाली शब्द के होला? सोच्दै गर्नुहोला है।
नमस्ते।